अब चाहिँ हामी दौडिने भनेको। हिँड्ने बाटो चाहिँ यस्तो छ, नेपालको जस्तै। Oh my God, so beautiful पुदा। कस्तो दामी पुरा। Hello guys, welcome back to my channel. आज हामी आएको छौँ दिदी र म हाइकिङ गर्न यहीँ घरनिरको पहाडमा। हामी दुईजना मात्रै आयौँ। कस्तो मजाको हावा चल्यो है अहिले चाहिँ।
राम्रो शीतल हावा।
अब चाहिँ हामी दौडिने भनेको।
पुरा लिएर एउटा कहाँ देखेको थिएँ मलाई हो त्यो तर।
ल दौड्यौँ दौड्यौँ। म कसै पनि छैन।
बाटो त हेर्नु है,
लोट्यो पनि छैन।
गङ्गलमा जाला।
वाह,
आयो।
अगाडि अगाडि कोरियनहरू छन्।
कस्तो राम्रो बाटो हेर्नु।
यहाँ हेर्न सक्नुहुन्छ बाटो, हामी हिँड्ने बाटो चाहिँ यस्तो छ, नेपालको जस्तै।
कस्तो शीतल लाग्यो।
हजुर,
कस्तो शीतल।
हात दुख्दा। यहाँ हेर्नु तल कति गहिरो रहेछ। हो, यस्तो यहाँसम्म आउँदाखेरि हात दुखाउने के।
हल्ला गर्नुहुन्न भन्छ।
हामी हल्लाखोरी पार्टी हो।
हेलो, हामी चाहिँ नवलपुरदेखि हो क्या।
नवलपुर काउसती, म चाहिँ हर्कपुर।
काउसती। ए
यहाँ हजुरआमा हजुरबुवाहरू पहाड चढेर आउँदै हुनुहुन्छ। पुरै हाइकिङ गर्ने जस्तो भएर आउनु भयो। ल दौडीमै फेरि। 1 2 3 go, let's go.
ल बहिनी, 2 केजी लस।
1 KG loss हुन्छ अब।
घट्टै जाला भाइ,
कस्तो राम्रो, my God ठाउँ
घोप्टो जाला।
कस्तो राम्रो।
राम्रो हो कि
यो भिडियोमा चाहिँ राम्रो खासै त्यस्तो देखियो होइन। म हजुरलाई कुन क्यामेरा त्यो गरेर देखाउँछु।
हेलो
यहाँको बाटो हेर्नु।
हो,
Oh my God, so beautiful. पुदा कति हाँफेको हामी।
डढेर छेसा भयो। हो,
ल दौड्यौँ त्यहाँसम्म, फेरि हिँड्ने।
डढियो कि
वाह वाह,
यस्तो रिमझिम गर्दै मान्छे मजाले।
फिगोन है यो।
थका लाग्यो।
हामी हाँफेको हाँफै हौँ। वाह, मुखै सुक्यो फेरि, मुखै थाक्यो भन्न जान्न थिएँ अब, मुखै थाक्यो भन्न जान्न थिएँ।
हजुर,
वाह वाह, कति किलोमिटर रहेछ माथि पुगेपछि अनि हेर्न पर्ला। तलको बाटो हो। हाइकिङ पहाड नचढेको धेरै भयो, थका। थकै लाग्यो। बाटो यस्तो दामी देख्यो। यहाँ चाहिँ यो सल्लाहको त्यो सेतो सेतो झरिरहेको कि चाइनातिर चाहिँ यो सल्लाहको त्यो सेतो सेतो पिठो जस्तै हुन्छ, त्यसलाई चाहिँ खै के हो के बनाएर रोटी जस्तो बनाएर खान्थ्यो। यहाँ बाटो हेर्नु न, बाटो। Oh my God. हामी कहाँ जान लागेको भन्ने कुरा थाहा छैन हामीलाई। हामी गएको छौँ, कता पुग्छौँ थाहा छैन।
अनि बाघ लड्यो भने
थकै लाग्यो। यहाँ चाहिँ हजाङ सिरिल पनि छ बिच जङ्गलमा, त्यो माथिको नि हो। यस्तो दामी छ बाटो।
माथि उकालोतिर चढेर भए त्यता जाने, यता गयो भने यता। आज दुई ठाउँ भ्याउने हो। यहाँ जाने, यहाँ गएर बिहान गएर जाने। फुल पनि देखाउने कस्तो राम्रो देखाउनु। सानो आरू हेर्नु जङ्गलमा नि। यहाँको मान्छेहरू कति हिँड्छ कि हेर्नु त, हामी नै रे। हाम्रो नेपालको के अलिकति ऊ भएपछि बुढाबुढी भयो भने सुतेर बस्छ नि। यहाँको मान्छे कति हिँड्छ।
यहाँको बुढाबुढीहरू हिँडेको हिँडे हिँडेको हिँडे कताबाट जाने हो? 700 मिटर। यहाँ चाहिँ बाटो देखा।
कविता बहिनी आउँछ है अस्ति त्यही हजुर दौडिनु भएको थियो अस्ति, त्यतै दौडेर भिडियो गरेर हिँड्नु कि।
गाइज
1010 किलोमिटर रहेछ तल। हेर्नु त
1 किलोमिटर। हामी चाहिँ अहिले कति किलोमिटर हिँड्यौँ? साढे लगभग 2 किलोमिटर हुन लाग्यो। अब यो मेन उकालो छ यहाँ सिँढी। उकालो भए त केही फरक पर्दैन, यो सिँढी भएपछि त झन् थकाउँछ।
कस्तो राम्रो छ हेर्नु त। यहाँ अहिले पहाडको उसमा नि यस्तो छ है। हाम्रो नेपालमा भने के हो,
कस्तो राम्रो देखिनु भयो दिदी।
आउनु आउनु।
कति सानो सानो खाप्पा हो। कस्तो कस्तो राम्रो हावा चल्यो है, चिसो आनन्द आउने।
त्यो मान्छे अघि हामीभन्दा पहिला आएको मान्छेहरू होइन है, अलिक मोटो थियो।
हो होइन?
यहाँ कन्त मान्छे आउँछ।
वाह वाह, यहाँको बाटो हेर्नु।
कस्तो राम्रो हेर्नु त्यहाँ बिचमा है।
आइको अझै थकाउने हो।
एक्सर्साइज चाहिँ मजाले हुन्छ कि। कति गाह्रो गर होइन मेहनत। मेरो साँप्रो दुख्यो।
हजुरले झोला बोक्नु भयो, दिनु मलाई, अब मलाई दिनु झोला।
गाउँ पर्दैन त्यो, केही पनि भएन। यहाँ थकेर म डोरी नसक्दो रहेछ।
यो दिनरात सुतेको निस्केको हो क्या। अनि दिदी दिनरात सुतेको त्यही निस्किरह अहिले जब यति चढ्दाखेरि।
हजुर,
वाह, ढल्छु क्या हो। वाह, यहाँ त दामी हो। यहाँ एक्सर्साइज गर्ने ठाउँ नि रहेछ। रस्सीमा झुन्डिने, यहाँ चाहिँ आराम गर्ने ठाउँ छ। हावा आएन कि अहिले यहाँ माथि रोकियो है।
यहाँको मान्छे कता गयो गयो, फर्किरहेको हो तिनीहरू।
वाह, त्यही जस्तो लाग्यो मलाई। हामीहरू चाहिँ अब यहाँ बसेर पानी खानु पर्यो। के के छ विश्राम कार्यक्रम
विश्राम। यहाँकोले के भन्छ?
सियो शीतल।
के भन्छ यहाँकोले? झर्ने त्यहीँबाट झरेर अर्को डाँडामा।
हामीले चाहिँ यो के नाम हो, के यो
ओहो, प्रिन्जल के हो? प्रिन्जल के हो?
प्रिङ्गल्स लिएर आएको छौँ। एउटा पानीको बोतल,
दुईटा अनि बिस्कुट।
दुईटा बिस्कुट अनि यो चाहिँ अङ्गुर, कालो अङ्गुर।
ओहो, मैले त फेरि केही ल्याएन है, पुरा होइन होइन, पुरै उहाँ खुना बहिनीले ल्याउनु भएको, मैले ल्याएको होइन है।
उहाँले हो, मैले अङ्गुर मात्रै होइन होइन, उहाँ यो चाहिँ स्याउ दिदीले लिएर आउनुभएको बिस्कुट र अनि यो चाहिँ घरमा थियो, मलाई यो मन परेको कागती भनेर यो चाहिँ लिएर आएको।
ओ अनि
अरू चाहिँ छैन बिस्कुट।
अरू चाहिँ छैन अरे, अरू चाहिँ सक्यो।
यति हो। तिर्खालाई मलाई
है, त्यस्तो टाइटुला पनि सक्छु नभए च्याप्प अठाइदिन्छ नि हो।
होइन, केही फरक पर्दैन त्यसले त्यो।
कस्तो अठाइदिने मान्छे, म त ट्याप्प टाइट।
दिदी एउटा फोटो खिचौँ है, है यसले गरेर यो समाइदिनु।
हजुर, फोटो हो।
गाइज म चाहिँ अब जाँदैछु, त्यो डोरी चढ्न सक्छु कि सक्दिनँ हेर्नु है।
अँ ल ओके।
माथि त रहेन छ, सक्दिनँ,
उताबाट होला नि, उताबाट मासतिरबाट होइन क्या, उताबाट होला नि, यसरी आउने होला नि।
खाली खुट्टाले मात्रै सकिन्छ।
मैले भनेको यसरी कि यसरी होला भनेको कि।
यसो गरेर
नो नो नो, यताबाट क्या, हामी त अस्ति नै उताबाट झुन्डे यसरी कि यता फर्केर झुन्डे हो त्यसरी क्या, त्यसरी यता होला नि आउने भने क्या।
ए झुन्डिने भनेको यो यसरी समातेर यता चढ्ने हो कि म त फर्स्ट।
हात दुख्ने।
मजा त गर्न हुँदो रहेछ हौ। सक्ने अलिक माथि रहेछ यो त, धेरै माथि रहेछ। आइगो दुखायो, हात दुखाउँदो रहेछ, सफा दुखायो।
अस्ति नै एउटा साथी खुट्टै घिसारेको कि कस्तो नराम्रो हो, कस्तो राम्रो छ।
अन्त
हाम्रो दिदीको त यति होइन कि हेर्नु कुरा गर्ने हो त।
पक्न एकछिन।
बहिनी साइकलमा जान मिल्यो अब फेरि।
अँ त नि
बल्ल त 11:19 रहेछ।
हो र।
अँ जाऊ न त, के भयो त यहाँ पुग्यो भने
हुन्छ।
भन्नाले यहाँबाट
गाइज हामी चाहिँ अब तल झर्दैछौँ।
बाटो लागि हो कि।
जान लाग्यौँ त्यहाँ यसो खाजा पानी खाएर अब चाहिँ हामी जाँदैछौँ तल। यहाँ हेर्नु यस्तो बाटो छ।
ओह्रालो झर्नु नमिल्ने थियो मेरो खुट्टा।
गाह्रो हुन्छ ओह्रालो झर्न, चढ्नुभन्दा ओह्रालो झर्न गाह्रो हुन्छ।
अँ उकालो चाहिँ मिलेको, मेरो दुखेर क्या खुट्टा कि अँ अस्ति नै
ए अस्ति नै त्यो भएको।
ओह्रालो झर्नु क्या दुखेको भएर यहाँबाट हामी पछि टाढा पुग्ने बस्छौँ बाहिरमा उतै छेउमा
चढ्न सँगसँगै हिँडौँ। यहाँ यस्तो दामी बाटो हो।
अलि धेरैजना आउने होइन। हेर न म त के गर्ला पुरा भिडियो खिच्न
यहाँको भ्यू
कस्तो राम्रो छ।
देखेर देखेर थाहा छैन।
ओइ फेरि जाला फेरि तलतिर।
छानी यहाँ यस्तो छ। म अगाडि बस्छु माखा यार।
दिदी कुन देश जानुभयो?
कुवेत।
ए
म त सुरुमा जानै नदिएको नि त दिदीलाई, नजानु नजानु। म बिहे गर्नुभन्दा पहिले जानुभएको कि?
ए भन्नाले हजुर यता आउनुभन्दा पछि?
अँ पहिले, यहाँ यता आउनुभन्दा पहिले।
ए
अनि ए म त कस्तो रोएर रोएर उनीहरूले पनि नराम्रो लाएर, अब केटी मान्छे गयो भने नराम्रो सोध्छ नि त।
अँ हो नि,
अनि होइन अरू देश भएको भए त केही फरक पर्थेन कि।
मेरो दिदी पनि जानुभयो, मेरो दिदी त दुबई हो जानुभएको, अहिले 22 वर्ष।
अब यहाँ त लोचिन्छु।
हजुर
त्यस्तो बाटो मलाई त साह्रै डर लाग्छ, म चिप्लिन्छु बढी। चढ्ने बेलामा केही हुँदैन, झर्ने बेलामा चाहिँ डर लाग्छ क्या।
मेरो दिदी पनि बिचरी क्यानाडा जानुभएको। के खिचिएको
हजुर
के गरेर दिदी?
माथिको भ्यू आउँछ कि भनेर।
ओ यो हाँसेको त काट्नुपर्छ है, हाँसेको त काट्नुपर्छ नि।
हजुर गाइज लास्टै थकाइ लाग्यो।
दाइको मोबाइल झर्दै नि तल फुल पनि देख्नु।
यहाँ चाहिँ पुरै फुलै फुल छ। वसन्त ऋतु भएको हुनाले पुरै हरियो परियो भयो जङ्गल। हामी चाहिँ अब जान लागिसक्यौँ घरतिर।
बाटो लाग्यौँ हामी अब।
हामी चाहिँ ओह्रालो लाग्दैछौँ अब।
यस्तो पनि प्लान्ट ल्याएर बसेन कति राम्रो।
के आमा, कस्तो राम्रो प्लान्ट हेर्नु न गाइज, यहाँ हेर्नु न गाइज, कस्तो दामी प्लान्ट, कस्तो राम्रो के यो, कति राम्रो यहाँको कस्तो राम्रो हुन्छ है।
अँ उयो हेर्नु तल उयो बच्चा उयो आयो कि बच्चा
नेपालको त बनाउनु पर्छ। नेपाल भएको भए यो केही बच्थेन प्लान्टहरू, मैले लिएर जान्थेँ नेपाल भएको भए।
बच्चा म बेर्ना निस्केर
कस्तो मजाले। फोटो खिचौँ न दिदी। हामी चाहिँ जाँदैछौँ अब घरतिर जान। हामी चाहिँ
त्यो एउटा देऊ भगवान् कोरियामा आएको थियो पर्थ्यो क्या।
दिदी पछाडि हजुरलाई भालु बनाएर म चाहिँ दौडिन्थेँ कि पछाडि भालु आहा भनेर के, हजुरले पुरै त्यो अनुहार पनि ढाकेर अनि त्यसपछि
हजुर मान्छेले त हँस।
भागो भालु आयो, भालु आयो, भालु अनुहार ढाक्नु न। यो कालो लुगा लाहा नि होइन, कालो भालु त कालो हुन्न होइन, सेतो हुन्छ, सेतो हुन्छ भालु
सेतो हुन्छ नि,
होइन, भन्न खोजेको भालु त सेतो हुन्छ नि, कस्तो हुन्छ भालु?
मलाई के थाहा, कालो हुन्छ होला भालु त।
होइन हामी दुईजना दौड्यौँ न उ त्यहाँ अलिअलि भालु आयो भालु आयो भनेर है, होइन बिस्तारै बिस्तारै ऊ त्यहाँसम्म है, स्क्रिप्टेड स्क्रिप्टेड
लड्ला फेरि अहिले ठ्वाक फेरि अर्को आपत होला फेरि। अहिलेसम्ममा पो मिल्छ रहेछ यस्तोमा।
त्यहाँ बिस्तारै पछाडि भालु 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 गाइस, जङ्गलमा भालु आयो। हराएछ अहिले, कहाँ गयो? अर्कै ठाउँमा गएछ। सरी सत्तो गयो गाइस। It's prank, prank.
Prank नेपालमा भएर यस्तो दाउरा के छोड्थ्यो होइन,
नेपालमा भएको भए यो अलिअलि भएको दाउरा झिँगा मिँगा पनि हुन्थेन, सब लिएर जान्थे।
सबै लान्थ्यो यहाँ यहाँ भर त कटुसको कि काँडा हुने छ, तर छ्यार काँडा हुँदो रहेछ। मेरो हातमा पनि कोप्दिएको अस्ति नै
आजको यात्रा रमाइलो भयो, शीतल पनि भयो।
कस्तो शीतल पनि भयो।
सुरुमा टन्ट पुरै घाम थियो।
अँ घरबाट सिधा त।
मैले चाहिँ मौसम हेरेको थिएँ, बादल देखाएको थियो, देखाउनु त पानी पनि देखाएको थियो। अहिले चाहिँ पानी छैन, एकछिनपछि चाहिँ पानी छ। यहाँ खस्यो भने त सिधै तल पुगिन्छ।
अँ
गाइस यहाँ हेर्नु न कस्तो दामी फुल, यस्तो राम्रो देखियो। भिडियोमा चाहिँ खासै देखिएको छैन, तर यस्तो राम्रो छ। Oh my goodness, पुरै बाटोमा छेउछेउमा चाहिँ फुल रहेछ यहाँ चाहिँ।
के भयो?
ए बाटोको छेउछेउमा फुल रहेछ भनेको। हामीहरू चाहिँ पहाड चढेर आइसके, झरेर आइसक्यौँ, पहाड चढेर कि झरेर।
12 1 2 12। पानी कति 65% कति छ के छ त पानी आउँछ 65%, 49% जाने रमाइलो गर्ने।
पर्ला 65% छ भनेपछि त।
कस्तो मिठो होला। माछा उयो। अर्काको उसको हेर।
वा चाबीवाला।
ल्याएर
के यो घरबेटी?
होइन, त्यो रुममा बस्ने मान्छे।
गाइज, हामी चाहिँ अहिले दिदीको कोठामा आहौँ, रुममा।
कस्तो हुन्छ?
हेर्नु न यहाँ कति राम्रो फुल हो। म त यो पहिलोचोटि देखिरहेको छु कोरियामा, यस्तो दामी। ओ my God, कस्तो राम्रो। हामी चाहिँ अहिले अब यहाँ बजार पुगिसक्यौँ। हाट बजार लगाएको छ, नेपालको जस्तै बजार लाख यहाँ चाहिँ।
स्याउला भने गुलियो हुन्छ, के होला नि त।
च्याउ गुलियो। गाइज, म चाहिँ अहिले घर आइसकेको छु। सो मलाई चाहिँ अहिले एकदमै थकाइ लागेको छ। सो म चाहिँ अब एकछिन सुत्नु पर्यो। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? हजुरलाई मेरो भिडियो मन परे like, comment, share and subscribe गरिदिनु। Okay, bye bye, take care. अहिलेको लागि स्विट ड्रिम्स, बाई बाई।